न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। इलाम 2 को निर्वाचनमा एमालेका सुहाङ नेम्वाङले बाजी मारेका छन्। पहिचानवादीको डरै डरमा आफ्नो मत सुरक्षित पारेको एमाले जित निकालेकै दिनदेखि भने पहिचानबारे पैठाजोरी खेल्न थालेको छ। हामी सबैको पहिचानलाई सम्मान गर्छौँ, कुनै जात वा पहिचानको आफू विरोधी नभएको हुङ्कार पिट्ने एमाले चुनावी प्रचार प्रसारका समय यसबारे एक शब्द पनि बोलेन, तर जित निकालेकै दिन एमाले पहिचानवादीहरूलाई सबक सिकाउनतर्फ लागेको छ। चुनाव पहिले प्रदेशको नामाकरण पहिचानको विषय नभएको बताउने गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावभर यसबारे एक शब्द पनि बोलेनन्, तर चुनाव जितेकै दिन फेरि उही शब्द दोहोऱ्याएका छन्। कोशीको नाम कोशी बाहेक केही पनि फरक हुन नहुने उनले स्पष्ट पारेका छन्। त्यसभन्दा पनि कडा रूपमा प्रस्तुत हुँदै भोट माग्न जाँदा एकमात्रै पहिचान हुने बताएका सुवाङले पहिचान मार्फत पहिचानवादीतर्फ लक्षित गर्दै कसैको हक खोसिएको भए आफ्नो ल फर्ममा आउन सम्मै सुझाएका छन्। उनले सबै नेपाली मिलेर बस्ने समाज आफूले चाहेको बताए पनि चुनाव अघि र जित पछि दिएका अभिव्यक्ति निकै फरक देखिन्छन्। पहिचानवादीका पक्षबाट हेर्दा एमाले उनीहरूले भनेको पहिचानको विपक्षमा रहेको सन्देश अहिले पनि दिएको छ। इलाममा एमालेलाई माओवादीले पनि समर्थन गरेको थियो, तर विजय उत्सवमा भने एमाले माओवादीका नेतालाई इग्नोर गरेको देखिएको छ। एमाले इलाममा विजय उत्सव मनाएको छ। नेकपा एमाले विजय उत्सव मनाइरहँदा नेपाली काङ्ग्रेसमा भने सन्नाटा छ। दर्शकवृन्द, उम्मेदवार छनौटदेखि निर्वाचनमा नेता कार्यकर्ता परिचालन र चुनावी सभामा दिएका अभिव्यक्तिका कारण कङ्ग्रेसले आफ्नो मत समेत जोगाउन सकेन। बझाङमा वंशवादको उत्कृष्ट नमुना झल्किने स्वर्गीय पृथ्वीबहादुर सिंहका छोरा अभिषेकलाई टिकट दिएर इलाममा सुहाङको विरोध गर्दा डम्बर हार्नु परेको भन्दै काङ्ग्रेसी वृत्तमै यसबारे समीक्षा हुन थालेको छ। यसबाहेक डम्बरले यसअघि पनि हारेको रिस मतदाता र कार्यकर्तासँग पोख्दा यसपटक हारेको विश्लेषण भइरहेको छ। एक्लै चुनाव लड्न सक्षम छौँ भन्दा माओवादीको समर्थन बिना काङ्ग्रेस अहिलेकै अवस्थामा पहिलो दल बन्न सम्भव नरहेको सन्देश पनि उपनिर्वाचनले दिएको छ। अब केन्द्रीय कार्य समितिका बैठक बस्नेछन्। विश्वप्रकाश र गगनलाई चुनावी क्षेत्रमा खटाउँदा समेत जित्न नसकिएको भन्दै देउबा पक्षले आलोचना गर्नेछ भने देउबाले उम्मेदवार छनौटमै चलखेल गरेकाले जित्न नसकिएको तर्क इतर पक्षले गर्नेछ। अर्को छुटाउनै नहुने कम्युनिस्ट मिल्दा हामीले हार्यौँ भन्ने विश्लेषण पनि काङ्ग्रेसमा हुनेछ, तर आफ्नै कारण हारिएको विश्लेषण हुने छैन। किनभने बझाङमा एकीकृत समाजवादीले भोट काट्न नसक्दा हारिएको प्रतिक्रिया कता कता कमान्डरबाट आइसकेका छन्। अहिलेसम्म हारबारे काङ्ग्रेसले मुख खोल्न सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले भने सुहाङलाई बधाई दिँदै इलाममा घन्टी बजाउन नसके पनि इलामी जनताले आफ्नो घन्टी बजाइदिएको र अब सच्चिँदै समीक्षा गर्दै अघि बढ्ने प्रण गरेको छ। सरकारमा सहभागी, सहकारी प्रकरण, उम्मेदवार छनौट र भूगोलको विश्लेषणमा समेत रास्वपा चुकेको देखिन्छ। यसबाहेक साना दलहरूले उपस्थिति देखाउनै सकेनन्। प्रचार प्रसारमा आक्रामक बनेका ज्ञानेन्द्र शाहीले अहिलेसम्म बोली खोलेका छैनन्। इलाममा राजतन्त्रको जनमत सङ्ग्रहले 500 मत पनि कटाउन सकेन। एकीकृत समाजवादी जनमत लगायतको अवस्था पनि त्यही रह्यो। प्रचार 30,000को र मत चाहिँ 4 मात्रै आउने उम्मेदवारको जमानत नै जफत भयो। हामी काङ्ग्रेसका नेताहरूको प्रतिक्रिया पनि यसबारे दिनेछौँ। त्यसअघि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी। बुर्लाकोटीज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो बुर्लाकोटीज्यू नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब इलाममा घन्टी बजाउन जानुभएको तपाईँहरू, इलामेली जनताले तपाईँहरूकै घन्टी बजाइदिएछन्। तपाईँ त त्यहाँको चुनावी कमान्डर पनि, रास्वपाको सम्मानजनक पराजय पनि हुन सकेन। मत परिणामलाई कसरी विश्लेषण गरिरहनु भएको छ?
हामी इलाममा चाहिँ इलामको नागरिकलाई जगाउन गएका थियौँ। मलाई लाग्छ हामीले धेरै हदसम्म इलामलाई जगाएर फर्केका छौँ। अब यहाँले भने जस्तो इलामको नागरिकले हाम्रो घन्टी बजाउने भन्दा पनि इलामको नागरिकले चाहिँ सोचे जस्तो खोजे जस्तो केही चिजहरू हामीले अझै पुर्याउन सकेनौँ कि भन्ने लाग्छ। त्यो चिजमा हामी थप गृह कार्य गर्नुपर्छ, किनभने यो देश यति धेरै चाहिँ समस्याग्रस्त छ। अब यो मिल्थ्यो भने देशै समस्याग्रस्त घोषणा गर्नुपर्ने अवस्था थियो।
त्यसमा हामी इलाममा जाँदै गर्दाखेरि त्यो धेरै चिजहरू हामीले अध्ययन गरिसकेका थियौँ र पछिल्लो समय हामीले चाहिँ निर्वाचन आचार संहिताभित्र रहेर प्रचार प्रसार गऱ्यौँ। मौन अवधिमा हामी मौन रह्यौँ। तर अब हामीप्रतिको आकर्षण धेरै भएको कारणले गर्दाखेरि चाहिँ अत्तालिएका दलहरूले चाहिँ मौन अवधिको दुरुपयोग गर्नुभयो जस्तो लाग्छ। पैसा बाँड्ने, त्यस पछाडि भोज भतेर गर्ने, गाडीमा मतदाताहरू ओसार पसार गर्ने, चुनावकै दिन कुपन दिएर रक्सी खान पठाउने, भोज भतेर गर्ने, हामीले कयौँ चाहिँ कुपनहरू चाहिँ जफत गर्नलाई हामीले प्रहरी प्रशासनलाई भन्यौँ, कयौँ कुपनहरू जफत भए। र सँगसँगै अघिल्लो दिन चाहिँ हामीलाई अब रास्वपाले सपोर्ट गर्ने भयो, चाहिँ अब रास्वपा चाहिँ नजित्ने भइसके पछाडि अब यसरी गर्नुपर्छ भनेर चाहिँ एउटा रणनीति बनाइयो भनेर एउटा भ्रामक चाहिँ सूचना फैलाइयो र अफवाह फैलाइसके पछाडिको परिणाम हो। यसमा यो हामीले चुनावमा कम मत ल्यायौँ भन्ने हिसाबमा त्यति दुखी छैनौँ, तर लोकतन्त्रमा लोकतन्त्रको खिल्ली उड्ने गरी चाहिँ जति यो निर्वाचन आचार संहिताको उल्लङ्घन भयो त्यसमा चाहिँ हामीलाई दुःख लागेको छ।
हो।
अब दलहरूले चाहिँ आचार संहिताभित्र नरहँदाखेरि चाहिँ लोकतन्त्र कमजोर हुन्छ र लोकतन्त्र कमजोर गर्ने काममा चाहिँ दलहरू लाग्नुभयो र पैसा बाँड्ने, मान्छेलाई ओसार पसार गराउने, प्रभावमा पार्ने लगायतको कामहरू भयो र त्यो सँगसँगै चाहिँ अफवाह फैलाउने, अब घन्टीले चाहिँ हामीलाई सपोर्ट गर्यो, अब चाहिँ त्यो कारणले गर्दाखेरि घन्टीमा भोट नहाल्नु भनेर यी घन्टीको लिडर नेता पनि सँगै हो भनेर अर्को पनि एकजना व्यक्ति सँगै उभिएर गर्ने भन्ने सूचनाहरू प्राप्त भयो। त्यसमा हामीले निर्वाचन आयोग, प्रहरी प्रशासन सबैको ध्यान आकर्षण त गराएका थियौँ, तर त्यो चाहिँ यो ओरल्ली भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई हामीले रोक्न सकेनौँ।
तर हजुर
अब त्यो बावजुद आएको परिणाम हामीलाई स्वीकार पनि छ। लोकतन्त्रलाई बलियो बनाउनको लागि यो चिजहरूमा हामी दलको, सरकारको, निर्वाचन आयोगको र आम सञ्चार माध्यम जो राज्यको चौथो अङ्ग हो सबैको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ।
तर त्यसमा दुखी तपाईँहरू दुखी हुनुभयो, म पनि दुखी भएँ तपाईँले त्यस्ता गतिविधि सुनाउँदा। तर त्योभन्दा हजुर
मैले चाहिँ यहाँको आवाज अलिक सुनिनँ, अलिकति चर्को बोल्न पाए हुन्थ्यो, म गाडीमा छु।
तर तपाईँले दुःख व्यक्त गर्नुभयो नि, त्योभन्दा बढी दुःख म तपाईँको बोलीमा गर्न चाहन्छु। किनभने चुनावको मौन अवधिको एक दिन अगाडि गृहमन्त्रीज्यूले इलाममै घाँटीको नसा फुट्ने गरी मतदान अवधिमा, मौन अवधिमा निर्वाचन आचार संहिता विपरीत गरिएको पाइयो भने कारवाही ठोक्छौँ होसियार भनेर औँला ठड्याउनु भएको थियो। गृह मन्त्रालय तपाईँकै मातहतमा छ, कारवाही त्यत्रो हुस्की बाँड्दासम्म तपाईँहरूले कारवाही किन गर्न सक्नु भएन? कि दलहरूको हुस्की तपाईँहरूले पनि खानुभयो?
अब यहाँले चाहिँ भन्नुभएको कुरा कस्तो छ भने प्रहरी प्रशासनले चाहिँ रक्सी खाने, खाजा खाने कुपनहरू जफत गरेको छ। नपत्याए यहाँले इलामको प्रहरी प्रशासनसँग सम्पर्क गर्नुभयो हुन्छ, कति कुपनहरू जफत भए, कति ठाउँमा भोज भतेर गरिएको थियो भन्ने हिसाबको पैसा पनि बाँडेको, चुलाचुलीमै बाँदर रुङ्ने मान्छेलाई नै एउटा दलले 60,000, एउटा दलले 1 लाख रुपियाँ दिएको भनेर मैले अघि 20 मिनट अगाडि पनि रिपोर्टहरू सुनेको थिएँ।
हजुर।
यस्ता थुप्रै घटनाहरू भएको छन्। जननिर्वाचित वडाध्यक्षहरू चुनावको दिन मतदान केन्द्रको गेटमा बसेर लहै लहै भनेर आइडी कार्डै लगाएको भिडियोहरू सार्वजनिक भएको छ। यो चिजहरू अब गृहमन्त्रीले आफै कारवाहीमा उत्रिने कुरा रहेन। गृह प्रशासनै पहिलेदेखि यति चाहिँ फितलो बनाइएको छ, प्रशिक्षणहरू राम्रो छैन। यो पहिल्यैदेखि नै चाहिँ तपाईँको आचार संहिता उल्लङ्घनलाई चाहिँ गृह प्रशासनको प्रभावमा हालिदिने गरिएको थियो।
होइन, यो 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 भाष्य नि सर तपाईँहरूको यो गलत भयो क्या। अस्ति सार्वजनिक विधा तपाईँहरूले
त्यो कारणले गर्दाखेरि अब कति कार्यान्वयनमा सायद त्रुटिहरू रह्यो होला, त्यसको लागि अब समीक्षा पनि होला।
हजुर
यो निर्वाचन आयोगले, गृह प्रशासनले पनि समीक्षा गर्ला। यो चिज चाहिँ समीक्षा पछाडि कुरा होला सर।
ओके बुर्लाकोटीजी, यहाँहरूले एउटा निर्माण गरेको भाष्य नि 30-40 वर्षदेखिको समस्या समाधान गर्दैनौँ, गर्न सकिँदैन तत्कालै भन्ने। अस्ति सार्वजनिक विधामा पनि यस्तै अभिव्यक्ति दिनुभयो जो कि गृहमन्त्रीले निर्देशन दिँदा हुने विषय थियो। आज तपाईँहरू निर्वाचनको यत्तिका प्रमाण छन् भनिरहँदा यस्ता अभिव्यक्ति दिइरहनु भएको छ। तपाईँहरू त यो सबै सुधार्न भनेर आएको हो, पुरानो जस्तै हामी पनि निरीह भयौँ भन्न मिल्छ?
मिल्दैन, हामी निरीह छैनौँ, निरीह हुने लाइनमा पनि छैनौँ, हामी त्यसमा काम गरिरहेछौँ। अब यो 30-40 वर्षदेखि चलिआएको सिस्टम एक ठाउँबाट बन्द गर्न सक्ने अवस्था नभइकन यो सिस्टम बन्द गर्दाखेरि सबै सिस्टमै छिया छिया पर्ने स्थिति छ। यसलाई पहिला चाहिँ अलिकति मर्मत गरेपछि मात्रै यसलाई चाहिँ सुधार गर्न सकिन्छ, बन्द गर्न सकिन्छ।
त्यतातिर हामी केन्द्रित छौँ सर।
तपाईँहरूले सबै प्रयास गर्नुभयो, मतदाताको रुचि सर्वेक्षणदेखि लिएर सबै सर्वेक्षण, ब्यालेट, तर ब्यालेटसम्म पुग्दा त्यो सर्वेक्षणको नतिजा तपाईँहरूले ल्याउन सक्नु भएन। यसका कारकहरू चाहिँ के देख्नुभयो?
सर्वेक्षण हामीले अफिसियल्ली कहीँ कतै सर्वेक्षण गरेको छैन। त्यो सर्वेक्षण कसैले हाम्रो लागि भनेर गरिदिनु भएको छ भने त्यो पार्टीले ओन गर्ने कुरा भएन।
होइन, चुनाव अघि भूगोलको विश्लेषण त यहाँहरूले गर्नुभयो नि।
सर्वेक्षणको आधारमा हामीले कुनै रणनीति बनाएर काम गरेको छैन सर।
हजुर,
हाम्रो पार्टीले जुन हिसाबको प्रचार प्रसार गर्नुपर्ने, एउटा निर्वाचन आचार संहिताभित्र बसेर गर्नुपर्ने थियो, त्यो कामहरू गऱ्यौँ र त्यो कामको परिणाममा हामी राम्रै थियौँ। आचार संहिता उल्लङ्घन अरूले, तपाईँले सडकमा लिएर हिँडेको गाडी तपाईँ राइट ट्र्याकमा हुनुहुन्छ त्यसमा ठिक छ, तर अर्को चाहिँ गाडीले चाहिँ रङ ट्र्याकमा आइसकेपछि नि दुर्घटना हुन्छ नि त। त्यो खाले भएको इलाममा यो कुरा चाहिँ हामी सबैले चाहिँ सम्झिनुपर्छ।
हारका कारणहरू चाहिँ के के देख्नुहुन्छ? 1 2 3 रूपमा भन्नुपर्दा।
हारका कारण भनेको चाहिँ अर्को दलले निर्वाचन आचार संहिता उल्लङ्घन गरेर मतदाता किन्ने, प्रभावित पार्ने, हामी वडामा छौँ, पालिकामा छौँ, कहाँ जानु होला र भनेर चाहिँ बाटो छेक्ने, यही कारण हो इलाममा हारको कारण चाहिँ।
तपाईँहरूको कुनै कारण रहेन त्यहाँ हारको?
हाम्रो त सङ्गठन कमजोर थियो, त्यो कारणले उहाँहरूले भ्रामक रूपमा फैल्याउनु भएको चाहिँ त्यो दुष्प्रचारलाई चिर्नको लागि हाम्रो सङ्गठन नहुनु चाहिँ हाम्रो कारण हो।
तर त्यो केन्द्रीय नेतृत्वले पनि चिर्न सकेन नि, जस्तो सहकारी प्रकरण सरकारमा गएर काम गर्न नसकेका विषयहरूले त्यहाँ काम गरे जस्तो लाग्दैन?
त्यो त केन्द्रमा बसेर फुक्न मिल्दैन थियो, मौन अवधिमा चाहिँ चुप लाएर बस्नु पर्थ्यो। अब फुकेपछि पनि सबै जनताले थाहा पाउँदैन थिए, किनभने रिमोटमा इन्टरनेट एक्सेसहरू थिएन। हामी आफै घर घर पुगेर चाहिँ कुरा गरेका थियौँ, भ्रष्टाचार रोक्नुपर्छ, सुशासन ल्याउनुपर्छ भन्ने चिजहरू थियो। त्यो चिजलाई चाहिँ हामीले त्यहाँसम्म पुर्याएर गर्न सकेनौँ सर।
सहकारी प्रकरणले तपाईँहरूको मत घट्यो भन्ने विश्लेषण तपाईँहरूको छैन?
सहकारी प्रकरणको कुराले पनि हामीलाई चाहिँ केही अप्ठ्यारो चाहिँ कुराहरू थियो त, तर त्यसलाई हामीले चिर्दै गएका थियौँ। त्यो चिजमा आम नागरिकले आफैले बोलेर यो झुटो आरोप लगाएको हो, यिनीहरूले चाहिँ खेद्नको लागि हो, यो परिवर्तनको लागि आफ्नो भाग खोज्न लाग्यो र हामीले खाइराखेको ठाउँमा यिनीहरूले चाहिँ अब भ्रष्टाचार रोक्न थाले, सुशासनको कुरा गर्न थाले, भाग रोक्न थाल्यो भने त्यो कारणले गर्दाखेरि आम नागरिकले त्यस डिफेन्स गरिरहेको थिए। अब हामीले त्यसमा डिफेन्स गर्नुपर्ने स्थिति इलाममा थिएन सर।
तपाईँको उपसभापतिले मौनवधिको एक दिन अगावै मिलन लिम्बूको जित घोषणा गरिसक्नु भएको थियो। जस्तो चितवन र तनहुँको अवस्था हेरेर इलामको विश्लेषण गर्दा वा सामाजिक सञ्जालको भरबाट मात्रै चुनाव जितिँदैन भन्ने पाठ तपाईँहरूले सिक्नुभयो कि सिक्नु भएन?
सामाजिक सञ्जालको भरमा चुनाव जितिँदैन भन्ने पाठ त हामीले योभन्दा पहिला पनि सिकेका थियौँ, किनभने अत्यन्तै राम्रो क्षेत्रमा पनि चाहिँ त्यहाँ प्रतिस्पर्धी उम्मेदवारको सत्ता अब लगायतको अरू पहुँचका आधारमा पनि त्यहाँ फेरबदल हुन सक्छ भन्ने कुरा त हामीले सिकेका थियौँ। इलामको हिसाबमा जुन अघिल्लो साँझ हाम्रो चाहिँ साझेदारी भयो, त्यो कारणले भोट यता हाल्ने भन्ने चिजमा चाहिँ हामीले अलिक चिर्न सकेनौँ र रक्सी मासु चाहिँ हामीले रोक्न सकेनौँ।
हजुर। उम्मेदवार छनौटमा पनि पार्टी चुके जस्तो लाग्दैन, किनभने मिलन लिम्बूको आफ्नै ओडाको भोट हेर्ने हो भने ओडाध्यक्ष पनि जित्न नसक्ने उम्मेदवार तपाईँले उठाउनु भयो कि भन्ने विश्लेषण अहिले भइरहेछ। त्यसमाथि प्री इलेक्सनका नाममा तपाईँहरूले पार्टी सभापतिको स्वार्थ बढी हुँदाखेरि वा हाबी हुँदाखेरि यो हार हो भन्ने विश्लेषण छ नि।
अब उम्मेदवारको आफ्नो ठाउँमा पनि चाहिँ एउटा फरक शक्तिको दबदबा थियो, त्यसमा उहाँको आफ्नै वडामा आफ्नो पालिकामा हामीले सोचेभन्दा राम्रो चाहिँ मत खसेको छ। अब उम्मेदवार छनौटको विषयमा हामी एउटा विधि प्रक्रियाबाट गएका थियौँ र त्यो विधि प्रक्रियाबाट जाँदाखेरि उम्मेदवारको आकाङ्क्षी साथीहरू बिच छलफल हुँदाखेरि मिलन लिम्बूलाई उम्मेदवारी दिने भन्ने कुरा आयो। अब त्यो विधि प्रक्रियाबाटै टुङ्गेको कारणले गर्दाखेरि त्यसमा त हामीले विधि प्रक्रिया मिच्ने कुरा आएन। त्यहाँ साथीहरूले छलफल गर्दाखेरि लिएर आएको प्रस्तावलाई केन्द्रीय समितिले स्वीकार गरेको कुरा हो। सभापति लगायत सबैले चाहिँ ल त्यही प्रक्रियाबाट आछ भने ठिक छ भनेर अगाडि बढाएको कुरा हो। अब यो चिज त विधिमै जानुपर्छ, हामी विधि मिचेर जाने कुरा होइन। एक ठाउँमा हार भयो भनेर हामीले विधिलाई बदल्नु हुँदैन, विधिलाई अझ बलियोसँग कार्यान्वयन गरेर जानुपर्ने विषयमा त हामी दृढ छौँ।
यसबाहेक जस्तो सभापति उपसभापति यहाँमाथि नै पनि सहकारीको रकम अपचलनको आरोप अहिले पनि छ। त्यो आरोप चिर्न नसक्दा केही न केही गलत सन्देश गयो भनेर यहाँले पनि स्वीकार्नुभयो। यो गलत सन्देशलाई चिर्ने गरी तपाईँहरू लाग्नु भएन भने तपाईँहरूको मिसन 84 83 अगावै फेल हुन्छ भन्ने कुरामा तपाईँहरू सजग हुनुहुन्न?
यो कुरामा सजग छौँ, यहाँले सजग गराउनु भएकोमा त्यसको लागि पनि धन्यवाद छ। विशेष गरी अब यो नखाएको विष लाग्दैन, त्यो कारणले गर्दाखेरि हामी चाहिँ यो विष लाग्दैन र यो कुरा चाहिँ झुटो साबित हुन्छ। हामीले यो मानहानिको गाली बेइज्जतीको चाहिँ मुद्दा पनि दायर गरेका छौँ। अब यो केही समयमा यसको चाहिँ सुनवाई पनि होला, त्यो अपेक्षा गरेका छौँ कि छिटो यो चाहिँ सुनवाई होस्।
तर सहकारीको समस्या समाधानका लागि तपाईँहरूले इलाममा सहकारीको प्रश्नबाट पेलिएपछि गृहमन्त्रीज्यूले केन्द्रमा आएर छलफल त गर्नुभयो, तर ती छलफल गरेका सहकारी पीडितहरू नक्कली रहेछन्। सुध्रिने छाँट देखियो रास्वपाको?
अब यस्तो भयो, यो चाहिँ अब यो विषयमा पार्टी गम्भीर छ, कसरी समाधान गर्ने भन्ने विषयमा। अब यो छलफल गर्ने क्रममा को आए को आएनन् भन्ने मैले चाहिँ त्यसको सूचना लिइराखेको छैन। म यता इलामतिर केन्द्रित भएको कारणले गर्दाखेरि म अब हामी फेरि चाहिँ एकपटक यो विषयहरूमा छलफल गरेर साँचा सहकारी पीडित को हुन् र त्यसको समाधान कसरी गर्न सकिन्छ भनेर यो छलफल निरन्तर जारी हुन्छ।
हजुर।
त्यस पछाडि हामी यो विषयमा बोल्न सक्छौँ।
अन्तिममा मिसन 84लाई कस्तो धक्का पार्छ यो चुनावी नतिजाले?
मिसन 84 को लागि चाहिँ हामीलाई यो सिकाइ अत्यन्तै महत्त्वपूर्ण छ।
हो,
अब अहिलेको हिसाबले हाम्रो चाहिँ हामीले विजय प्राप्त गरेको थियो भने सायद देशभर एउटा आशाको सञ्चार अहिले नै हुन्थ्यो भने हामीले चाहिँ अब त्यो आशाको सञ्चारको लागि केही समय कुर्नुपर्छ। त्यसको तयारी हामी गरि नै रहेछौँ। त्यो भनेको अब कसरी काम गर्नुपर्छ, देश र जनताको पक्षमा के के मुद्दाहरू छन्, के के काम गर्नुपर्छ भन्ने हिसाबमा त्यो फेरि नयाँ छैनन्, आम नागरिकले हरेक दिन उठाएका मुद्दाहरू हुन्। त्यसलाई काम गर्ने सन्दर्भमा हामीलाई केही समय लाग्ला, रणनीति बनाउने विषयमा केही समय लाग्ला। त्यो तयारी गरेर हामी काम सुरु गर्छौँ र त्यो आशालाई पुनः सञ्चार गर्नको लागि हामी गृह कार्यमै छौँ। यो कुरा चाहिँ म यहाँको सञ्चार माध्यमबाट आम शुभचिन्तकहरूमा पुर्याउन पनि चाहन्छु।
त्यो आशाको सञ्चार चाहिँ बढी प्रतिपक्षमा बस्दा हुने रहेछ कि सत्ता पक्षमा बस्दा हुने रहेछ? सत्ता पक्षमा बस्दाखेरि यो घाटा भएको अनुभव गर्नु भएन?
हामी सत्ता पक्षमै बसेको प्रतिपक्ष हो, सरकारमै छौँ, तर सरकारले गर्नुपर्ने काम यसरी हो भनेर खबरदारी गरिराखेका छौँ। यहाँहरूले सुनिराख्नु भएको छ। हामीले चाहिँ प्रधानमन्त्रीसँग धेरै एजेन्डाहरू लिएर गइसकेका छौँ। कति चिजहरू तत्काल कार्यान्वयन गर्न नसकेर केही समय कुरेका पनि छौँ।
हजुर
अब यो श्रृङ्खलाबद्ध रूपमा सरकारमा बसेको प्रतिपक्षको रूपमा हामीले काम गरिरहेछौँ। प्रतिपक्ष माने हामी जनताको पक्षको हो, जनताको पक्षमा रहेर गर्नुपर्ने कामहरू हामी सरकारमा बसेर गर्न प्रयत्नशील छौँ र त्यसको लागि चाहिँ हामी सरकारको नेतृत्व गर्ने चाहिँ दलसँग, प्रधानमन्त्रीसँग, प्रधानमन्त्रीले राखेका विषयमा मात्रै सहमति गर्नुपर्ने हुँदैन।
हजुर।
हामी जनताको पक्षको कुरा चाहिँ टेबल गर्छौँ भनेर हामी अगाडि बढिराखेका छौँ। यसले हामीलाई त्यति नोक्सान पुर्याएको छैन।
हस् बुर्लाकोटीजी, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
विचार।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो कविन्द्र बुर्लाकोटी, राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री। उहाँसँग हामीले उहाँ इलाम 2 को चुनावी कमान्डर पनि भएको कारणले इलाममा रास्वपा हार्नुको कारणबारे केही विश्लेषण गर्ने र पार्टीको आधिकारिक धारणा जान्ने प्रयास गर्यौँ। अब कङ्ग्रेसमा पनि अहिले त्यस्तै कङ्ग्रेसको पराजय पश्चात त्यहाँ गएका गगन विश्वप्रकाश र शेखरमाथि नै आज प्रश्न उठिरहेको अवस्था छ। बझाङमा वंशवादको आधारमा उम्मेदवार उठाउने र इलाममा त्यसको विरोध गर्ने लगायतका परिपाटीहरू र जिब्रो ठाउँमा नराख्दा अहिले त्यहाँ हार बेहोर्नु परेको विश्लेषण भइरहेको छ। काङ्ग्रेस नेता लोकेश ढकालसँग गरिएको यो कुराकानी हेर्नुहोस्।
त उपनिर्वाचन एउटा प्रतिनिधि सभा क्षेत्र र एउटा प्रदेश सभाको क्षेत्र जब दुई ठाउँ मात्रै भएको निर्वाचन हो, सिक्नलाई प्रशस्त छ। तर काङ्ग्रेसले विगतमा सिकेन। दुई दुईवटा संविधान सभा निर्वाचनमा नराम्रो पराजय भोग्यो होइन। अब त्यस पछाडिको पनि संविधान जारी गरेपछि पहिलो निर्वाचनमा पनि काङ्ग्रेसले नराम्रोसँग हारेको थियो। केन्द्रीय समितिमा छलफल गर्न बस्छन्, हाम्रो आफ्नो कारणले केही होइन, प्रतिपक्षीहरू मिले हामी हार्यौँ भने त्यति हल्का रूपमा समीक्षा विगतमा पनि भएको छ होइन। अब अहिले पनि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक बस्ला अनि गुट छँदैछ, एकले अर्कोलाई आरोप लगाउने होइन, जिम्मेवारी त लिनु पर्यो। टिकट वितरण गर्दा यो निर्वाचन क्षेत्रमा मलाई यही नै उम्मेदवार चाहिन्छ, मेरै चाहिन्छ भन्ने जुन सभापतिको आग्रह अडान, त्यसै गरी त्यहाँ अब निर्वाचनमा खटिएर जिम्मेवारी लिएकाहरूको चाहिँ नि भूमिका के कस्तो रह्यो होइन। एउटा निर्वाचन क्षेत्रमा गएर चाहिँ नि उम्मेदवार प्रतिपक्षी उम्मेदवारलाई आलोचना गरिरहँदाखेरि त्यसले अर्को निर्वाचन क्षेत्रमा के पर्छ भन्ने कुरो जिम्मेवार लिडरहरूले निर्वाचनका क्रममा गएर निर्वाचन अभियानमा गएर अभिव्यक्ति गर्दाखेरि पनि त्यसले कति असर गर्यो।
ती कुरा धेरै सवालहरू छन्। तर यी विषयमा मलाई लाग्दैन नेपाली काङ्ग्रेस पार्टीले मम गर्छ र आफूलाई करेक्सन गर्छ, सिक्छ, सचिन्छ भन्ने कुरामा धेरै लामो समयदेखि यो सिक्ने क्रम काङ्ग्रेसले छोडेको हुनाले अहिले यो निर्वाचनलाई पनि गम्भीर रूपमा लिन्छ, यसको पराजयको बारेमा मिहिन रूपमा गहिरोसँग समीक्षा गर्छ र काङ्ग्रेसले आगामी निर्वाचनबाट त्यसबाट सिक्दै अगाडि बढ्छ भन्ने कुरामा म विगतदेखि अहिलेसम्मकोलाई मूल्याङ्कन गर्दा एउटा काङ्ग्रेसको एउटा कार्यकर्ता हुनुका नाताले मलाई चाहिँ विश्वास छैन। होइन, गठबन्धन त अब नेपाली काङ्ग्रेसले सिद्धान्तको राजनीति गर्ने हो भने एउटा चुनाव हार्दैमा दुईवटा चुनाव हार्दैमा केही हुने होइन। 30 वर्षसम्म पञ्चायत व्यवस्थासम्म लडेर पनि काङ्ग्रेस बाँचेको थियो, अझ गौरवपूर्वक बाँचेको थियो। पटक पटक इतिहासमा ठुला ठुला क्रान्ति र आन्दोलनको नेतृत्व गरेको त्यो गौरवशाली दलले, मुलुकको प्रजातान्त्रिक आन्दोलनको प्रथम अथोरिटी बोकेका दलले सत्तामा केही सिट बढाउनको लागि भनेर कम्युनिस्ट पार्टीहरूसँग गठबन्धन गर्नु त्यो काङ्ग्रेसको वैचारिक दिवालियापन हो। नेपाली कङ्ग्रेस जस्तो पार्टीले कम्युनिस्ट पार्टीलाई बढाउने भन्दा पनि डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई, प्रजातान्त्रिक अन्य दलहरूलाई पनि बलियो बनाउनेतर्फ सोच्नुपर्छ। होइन, द्वन्द्व त डेमोक्रेटिक पद्धतिमा प्रजातान्त्रिक प्रणालीमा जुनसुकै दलभित्र पनि द्वन्द्व हुन्छ, द्वन्द्व प्रतिस्पर्धा पनि हो। तर त्यो द्वन्द्व चाहिँ नि विचारको लागि द्वन्द्व हुनु पर्यो, पार्टी यसरी लानुपर्छ, हाम्रो कार्यक्रम यो हुनुपर्छ भनेर त्यहाँ डिबेट हुनु पर्यो, त्यसको लागि द्वन्द्व हुनु पर्यो। तर हामी चाहिँ द्वन्द्व केमा मात्रै छ भने पार्टी कब्जा गर्ने र यो निर्वाचनका बेलामा टिकट लिनका लागि अवसर, आफ्ना मान्छेलाई अवसर दिनका लागि मात्रै बढी द्वन्द्व हुन्छ दलहरूमा। हाम्रा सबै साना ठुला सबै दलहरूभित्र यो द्वन्द्व छ, नेपाली काङ्ग्रेस पार्टीभित्र पनि द्वन्द्व छ, हिजो पनि थियो, आज पनि छ, त्यो भोलि पनि रहन्छ। द्वन्द्वलाई भरसक न्यूनीकरण कसरी गर्ने भनेर पार्टीको नेतृत्वले सोच्नुपर्छ। तर त्यसतर्फ सोच्ने गम्भीर हुने लिडरसिप देखिएको छैन। मेरो गोरुको 12 टक्का मैले भनेको जे छ त्यही हुनुपर्छ, अरू पक्षलाई पेलेर जाने, त्यहाँको ग्राउन्ड धरातल के हो, स्थिति के हो भनेर बुझ्ने भन्दा पनि आफ्नै पक्षकालाई टिकट दिनुपर्छ, आफ्नै मान्छेलाई टिकट दिनुपर्छ भन्ने जुन सोच र पद्धति छ त्यसले पनि चाहिँ यो निर्वाचनलाई चाहिँ प्रभावित गरेको छ। अहिलेको निर्वाचनमा पनि नेपाली काङ्ग्रेस उम्मेदवार पराजित हुनुमा यो कारण पनि महत्त्वपूर्ण हो। होइन, प्रचण्ड बोक्नुको विकल्प छैन भन्ने कुरामा प्रचण्ड नबोक्नुको विकल्प धेरै छ, नबोक्दाखेरि हुने विकल्प छन्, मैले अघि नै भनिसकेँ। नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेपछि यी सबै च्याखे थाप्नेहरूको जुन दाउ समाप्त हुन्छ, राजनीतिक स्थिरता हुन्छ। नेकपा एमालेका सुप्रिमो ओली र काङ्ग्रेसका चाहिँ तपाईँको चाहिँ मुखिया शेरबहादुर देउवा, यी दुईटा मिले भने धेरै राजनीतिक समस्याको समाधान हुन सक्छ। तर यी नेपालकै राजनीति विभिन्न शक्तिले र नेपाली राजनीतिमाथि खेल्ने अन्तर्राष्ट्रिय शक्तिले यी दुईटा मिले नेपालमा जसले कन्ट्रोल इनस्टेबिलिटी, यहाँ सधैँ अस्थिरता रहिरहोस् र नेपालमा कहिले पनि स्थिरता कायम नहोस्, नरहोस्, त्यो अस्थिरतामाथि खेल्न चाहने विदेशी शक्तिहरूले यी दुईटा दलहरूलाई मिल्न दिँदैनन्, होइन। त्यो अवस्थामा चाहिँ नि अब प्रचण्डसँग चाहिँ काङ्ग्रेसलाई मिलाइदिन्छन्, होइन। नत्र भने त विकल्प रहित भन्ने त छैन, विकल्प त खुल्ला छ। धेरै प्रचण्डसँग नमिलिकन पनि सरकार काङ्ग्रेस र एमाले मिलेर झन् एकदम स्थिर सरकार बन्न सक्छ।
दर्शकवृन्द, कङ्ग्रेसको यो समीक्षा अब पार्टीभित्र हुन जरुरी छ र पार्टीले इलाम र बझाङको मत परिणामलाई कसरी हेर्छ त्यो आगामी दिनमा देखिँदै जाला, त्यसको प्रतीक्षा नै गर्नुपर्छ। टेलिफोनमा कोही हुनुहुन्छ विचार राख्नका लागि? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार। हेलो, कोही हुनुहुन्थ्यो टेलिफोनमा, उहाँसँग हामीले सम्पर्क गर्न सकेनौँ। हामीले स्क्रिनको तलपट्टि नम्बर देखाइरहेका छौँ, त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना विचारहरू, यो मत परिणाम ले दिएको सन्देश, विशेष गरेर कङ्ग्रेसले आफ्नै सङ्गठन सुदृढ गर्नुपर्ने सन्देश दिएको छ। नेकपा एमाले त्यहाँ जिते तापनि पार्टीको भोट चाहिँ अघिल्लो निर्वाचनभन्दा 3000 झन्डै भोट घटाएका कारणले त्यो भोट घटेको समीक्षा, अझ माओवादी पनि यसपटक गठबन्धनमा भएकाले अपेक्षित भोट नआउनु र अघिल्लो निर्वाचनभन्दा एक्लै लड्दाको भन्दा पनि भोट घट्नु, त्यो इलाममा पनि भएको छ, बझाङमा पनि भएको छ। यसको समीक्षा गर्नु आवश्यक छ। आज चुनाव जित्ने बित्तिकै ठुलै शक्ति हौँ भनेर जसरी हल्ला गरिएको छ, त्यो हल्लामा भन्दा पनि त्यसको समीक्षा पनि एमाले गर्न सक्यो भने अझ बलियो शक्ति बन्न सक्छ। पहिचानवादीहरूको उदयको रूपमा पनि अहिलेको उपचुनावलाई हेर्न सकिन्छ। इलामको गत निर्वाचनमा त्यहाँ 1500 भन्दा माथि उक्लिन नसकेको पहिचानवादीको मत यसपटक 11,000 भन्दा माथि पुग्नुलाई असफल, जित्नमा असफल भए तापनि त्यो एजेन्डा स्थापितमा चाहिँ त्यो सफल मान्न सकिन्छ। त्यस सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी पनि ठुलो तामझामका साथ सामाजिक सञ्जालमा ठुलो होहल्ला, ठुलो चर्चा परिचर्चाका साथ निर्वाचनमा होमिए तापनि आफ्नै कारणले आफूमाथि लागेका आरोपहरूले, नेताहरूमाथि लागेका आरोप, उम्मेदवारमाथि समेत लागेका आरोपदेखि लिएर विभिन्न प्रश्नको चिरफार गर्न नसक्दा रास्वपाले त्यहाँ हारेको देखिन्छ भने यो व्यवस्थाकै विरुद्धमा जनलहर सिर्जना गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतहरूले त्यहाँ 500 मत पनि कटाउन नसकेको अवस्था देखिएको छ र समग्रमा यी उपनिर्वाचनले दलहरूका मिसन 84लाई पनि स्पष्ट रूपमा देखाइसकेका छन् र इलाम 2 र बझाङ प्रदेशसभा 1 पश्चात मिसन 84 अधिकांश दलहरूका फेल छन् र दलहरू एजेन्डा र जनताका मुद्दा केन्द्रित जबसम्म हुन सक्दैनन् तबसम्म उनीहरूका जति सुकै 5 वर्षीय पञ्चवर्षीय मिसन आए तापनि ती मिसनहरू फेल भइरहन्छन्। अब चर्चा र बोलेको भरमा जित्ने दिन गए भन्ने सन्देश पनि इलाम र बझाङले दिएको छ। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।